ओम रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण भियता निशाचर चमु रामाय तस्मै नमः। भगवान श्री सीतारामचन्द्रजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा आज हामी विशेष नयाँ प्रसङ्गका साथमा हजुरहरू समक्षमा उपस्थित भएका छौँ। हाम्रो च्यानललाई जो जो व्यक्तिहरूले जहाँ जहाँबाट हेरेर साथ सहयोग सपोर्ट गर्नुभएको छ, समस्त व्यक्तित्वहरूमा धन्यवाद प्रकट गर्न चाहन्छु। आजको विषयवस्तुतिर जाउँ। विशेष रूपमा राति सुत्दाखेरि गर्न नहुने गल्ती, यानि हाम्रो जुन बेडरुम हुन्छ, जुन बेड राखेको स्थान हुन्छ, हामी सुत्ने स्थानमा विशेष गरेर भनेको त्यो बेडमा इलेक्ट्रोनिक्स चिजहरू, तारहरू या कुनै पनि फलामका त्यस्ता केही चिजहरू या साइडमा या कुनै पनि क्षेत्रमा तपाईँको चाहिँ त्यस्ता कुनै वस्तुहरू चिजहरू छन् भनेपछि सिरानीतिर या कुनै ठाउँमा छन् भनेपछि ती चिजहरूलाई हटाउनु पर्दछ। किनकि त्यसको कारणले के हुन्छ त भन्दाखेरि राति सपनाहरू नराम्रो आउने, अत्याधिक रूपमा नराम्रा सपनाहरू आउने र मन त्राही त्राही हुने, एकदम आत्तिने, कहिलेकाहीँ कसैलाई त अझ अठ्याए जस्तो महसुस हुने, राति नराम्रो एकदमै डराउना प्रकृतिका सपनाहरू देखिने, त्यस्तो प्रकृति सिर्जना हुँद जाँदछ। यदि बिस्तारामा या बेडमा, सुत्ने बेडमा कुनै पनि त्यस्ता प्रकृतिका चिजहरू भएका खण्डमा, जस्तो फलाम सम्बन्धीका या कुनै पनि इलेक्ट्रोनिक्स सम्बन्धीका चिजहरू खसेका छन् या राखिएको छ त्यो क्षेत्रमा भनेपछि ती चिजहरूलाई सकभर साइडमा राखेर आनन्दतापूर्वक तपाईँको चाहिँ सुत्ने गर्नुपर्दछ। अर्को कुरा भनेको विशेष गरेर बिस्तारामा राख्न नहुने चिज भनेको हजुरको शिरभन्दा माथिल्लो भागमा यानि टाउकामै लगाउने तेल भए पनि सकभर सुत्ने कोठामा, सुत्ने रुममा राख्न हुँदैन सज्जन। यदि राख्नै छ हजुरलाई, त्यो अर्को कोठै छैन, राख्नै पर्छ भनेपछि हजुरले खुट्टातिरको भाग जुन हुन्छ या साइडतिर तपाईँको चाहिँ राख्न सक्नुहुनेछ तेलहरू, त्यस्तो चिजहरू यदि छ भनेपछि त्यस्तो चिजहरूलाई यो जुन शिरभन्दा माथिल्लो भागमा चाहिँ राख्न हुँदैन। अर्थात् जुन टाउको राख्ने सिरानी हुन्छ त्यो सिरानीभन्दा माथिपट्टि तपाईँको चाहिँ राख्न पनि हुँदैन र तलपट्टि पनि राख्नु हुँदैन, बरु खुट्टातिरको भागमा र साइडमा दायाँ बायाँ जता राखे पनि त्यसमा चाहिँ खासै फरक पर्दैन, सकभर नराखेको अति उत्तम। त्यसपछिबाट भनेको तुलसीको पत्ताहरू सुकेको कुनै छ या कुनै पनि सुकेका वृक्षका पत्ताहरू हुन्, कहिलेकाहीँ कोठामा अब कुनै न कुनै प्रकृतिको अर्थात् प्रभावले तपाईँको चाहिँ त्यहाँभित्र प्रवेश हुनसक्छ। हामीसँग तपाईँको चाहिँ कहिलेकाहीँ खल्तीबाट पनि तपाईँको चाहिँ त्यस्तो चिजहरू निक्लिन सक्छन्। कुनै तुलसीको पत्ताहरू कुनै भगवान्लाई चढाउँछौँ या कुनै ठाउँमा लिँदाखेरि तपाईँको चाहिँ त्यहाँभित्र खसेको हुनसक्छ। त्यस्तो चिजहरू पनि त्यहाँभित्र अर्थात् जुन बेड हुन्छ त्यो बेडमा चाहिँ पार्न हुँदैन। त्यस्तो पारिएका खण्डमा माइन्ड एकदमै तपाईँको चाहिँ आनन्दको निद्रामा सुत्न पाउँदैन, अर्थात् आनन्दतापूर्वक मन पनि तपाईँको चाहिँ चञ्चल भइराख्दछ र जति भरपुर मात्रामा निद्रा हुनुपर्ने हो त्यो निद्रा हुन सक्दैन सज्जन त्यो व्यक्तिलाई। र अर्को कुरा भनेको विशेष गरिकन आफ्नो सुत्ने बेडमा कहिले पनि हजुरहरूले फोहोर अर्थात् ती कपडाहरू जुन हुन्छन्, धुने कपडाहरू तथा तपाईँको चाहिँ कहिले पनि कुनै पनि फोहोर कपडा, जस्तो कपडाहरू खोलियो, झिकियो, स्वाट्ट त्यहाँ फालियो अल्छी गरेर, त्यो गर्ने काम चाहिँ गर्न हुँदैन। किनकि बरु पट्याएर तपाईँको चाहिँ सुरक्षित जग्गामा राख्ने अर्थात् सुरक्षित ठाउँमा राख्ने गर्नुपर्दछ। यस्तो गरिएका खण्डमा पनि आनन्दताको निद्रा र हाम्रो माइन्डदेखि लिएर सबै चिजहरूमा शुभ हुँदछ। वास्तु दोषहरूदेखि लिएर समस्त चिजहरूमा पनि शुभ प्रतीक हुँदछ। नवग्रह अर्थात् ग्रहादि भयहरू पनि तपाईँको चाहिँ अर्थात् एट्र्याक्सन भएर तपाईँको चाहिँ हाम्रो शरीरमा होल बडीमा जुन ग्रहको नराम्रो इनर्जी हुन्छ त्यो इनर्जी प्रवेश गर्न पाउँदैन सज्जन, त्यति गर्नुहोला। अर्को कुरा भनेको हजुरले बरु सुत्ने बिस्ताराको जुन सिरानी हुन्छ त्यो सिरानीमा चाहिँ हजुरले एउटा मयूरको पङ्ख हजुरले राख्न सक्नुहुन्छ। सानो होस् ठुलो होस्, हजुरले मयूरको पङ्खलाई आफ्नो सिरानीमा राखेर सुतेका खण्डमा सपना पनि राम्रो आउँछ, आनन्दताको निद्रा प्राप्ति हुन्छ हामीलाई, शरीर हल्का हुन्छ बिहानको समयमा। र जुन फ्युचरका जुन पिरियडहरू हुन्छन् ती पिरियडहरूमा पनि हामीले गरिने कार्यहरूदेखि लिएर समस्त चिजहरू शुभ बन्न जाँदछन्, ताकि भगवान श्रीकृष्णको कृपा र भगवानको आशीर्वादको कारणले गर्दाखेरि मयूरको पङ्खलाई अत्याधिक मात्रामा शुभ मानिन्छ घरमा राख्नु, अर्थात् बिस्ताराको सिरानीको भागमा तपाईँको चाहिँ सिरानीको तलपट्टि राख्नु, मुनि राख्दाखेरि अत्याधिक मात्रामा शुभ फलहरू प्राप्ति हुने, शुभ सबै चिजमा शुभै शुभ हुन जान्छ। हामीले गरिने कार्यदेखि लिएर कुनै पनि चिजमा हामीले चालेका कदमहरूदेखि लिएर पाइलाहरूदेखि लिएर सबै चिजमा शुभ प्रतीक हुने भएका कारणले गर्दाखेरि, लक्ष्मीमा वृद्धि हुने भएका कारणले र भगवती माता लक्ष्मीको अटुट कृपा हुने भएका कारणले गर्दाखेरि मयूरको पङ्खलाई सिरानीमा राखेर सुत्नु अत्याधिक मात्रामा शुभ मानिन्छ। अझ विशेष गरिकन भनेको मयूरको पङ्ख भयो, त्यसपछिबाट भनेको हजुरले विशेष गरिकन राति सुत्दाखेरि कहिले पनि कुनै पनि हजुरको इष्टदेव होस् या गुरुदेवलाई सम्झेर या इष्ट देवतालाई आफ्नो सम्झेर राति सुत्नुभन्दा पहिला हजुरले चाहिँ विशेष गरिकन बिस्तारामा बसेर एकछिन 2 मिनट, 1 मिनट, 5 मिनट होस्, 1 मिनट होस्, 5 सेकेन्ड किन नहोस्, हजुरले आफ्नो माइन्डलाई एकदमै ध्यानस्थ बनाइकन ओम नमो भगवते वासुदेवाय यो मन्त्र होस् या कुनै पनि भगवानका मन्त्रहरू होस्, स्मरण गरिकन हजुर सुतेका खण्डमा अत्याधिक मात्रामा शुभ हुन जाँदछ र गरिएका कामहरू पनि शुभ बन्न जाँदछन्। आउनेवाला जुन दिन छन् ती दिनहरूमा पनि शुभ हुन जाँदछ, शुभ फलित हुन जाँदछ। इच्छाएका काम कारबाहीदेखि लिएर समस्त चिजहरू शुभ बन्न जाँदछन्। हजुरका रोकिएका कामहरू छन्, बाधाहरू छन्, निकै दिनदेखि तनावमा हुनुहुन्छ, ग्रह भए, बाधा भए, त्यस्ता चिजहरूले पनि तपाईँको चाहिँ अत्याधिक मात्रामा अशुभ बनाइराखेका छन्। कामहरूमा विघ्न बाधाहरू आइराखेका छन्, शत्रुहरूको भय उत्पन्न भइराखेको छ भनेपछि हजुरले अर्को उपाय सिकाएँ मैले। जुन हजुरको सुत्ने कोठा हुन्छ, त्यो सुत्ने कोठाको जुन बाहिरपट्टि अर्थात् जुन ढोका हुन्छ, त्यो ढोकाको माथिपट्टि हजुरले बाहिरपट्टि चाहिँ रेड कलरमा कुमकुमले लेख्न पनि सक्नुहुन्छ। हजुर रातो टिका होस् या कुनै पनि चिजलाई तपाईँको चाहिँ भिजाइकन स्वस्तिकको चिन्ह बनाइदिनुहोस् ढोकाको माथिपट्टि, आफ्नो सुत्ने कोठाको माथिपट्टि बनाएका खण्डमा अत्याधिक मात्रामा शुभ हुन जाँदछ। विघ्न बाधाहरू, विशेष रूपमा विघ्न बाधाहरू हटेर जाँदछन्, लक्ष्मीमा वृद्धि हुँदछ सज्जन, र नचिताइएको सफलता प्राप्ति हुँदछ। हामीलाई कल्पना नगरिएका सफलताहरू प्राप्ति हुँदछन्। जय होस्, मङ्गलमय होस्, शुभ रहोस्। हजुरहरू जो जो व्यक्तिले जहाँ जहाँबाट हामीलाई हेरेर साथ सहयोग गर्नुभएको छ, समस्त व्यक्तित्वहरूको मनोकामना मनोइच्छा भगवान पशुपतिनाथ र भगवती मनोकामना देवीले सदा कल्याण गरून्। हजुरहरू सबैको जय होस्, फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, जय होस्। जय श्री पशुपतिनाथ।